हेलो एन्ड नमस्ते, welcome to my new vlog guys है। आज धेरै दिनपछि हामी टक्क पोखरा गयौँ, मर्दी खोलामा आएको है पौडिन। तलतिर फोहोर खोला एकदम फोहोर, अनि खोला चाहिँ ठुलो रहेछ, अहिले बगाउन सक्छ। जे जस्तो भने हो रे हाम्रो यस्तो पनि त डुबाउँछ फेरि भुमरी पौडिन त।
यहाँ घुमाउँछ। उहाँ माथि चढेर त्यो
खै विचार यहाँ तल जाम गरे विचार गरौँ न।
किन यहाँ खेल्न पर्ने, यहाँ आउनु खेल्यो।
बगाउँछ सर उटाल गयो निक्ल्यो होइन, ढुक्क हानिदिन्छ।
जति भयो नि हानिदिन्छ
बिस्तारै बिस्तारै खेलिदिनु छेउछेउतिर। अब बिच पानी त मिठो सफा छ यहाँ, तर क्लिन रहेछ।
पानी हेर न यार,
अनि वातावरण देख्न सक्नुहुन्छ है, आमा मजा आएको छ। तर घाम लागे पनि अलिक घामले पोल्ला भन्ने डर हो मेन। त्यो पोले पनि पोल्छ, अब पौडी खेल्न आएपछि पोल्नै पऱ्यो एकछिन। अनि खोला देख्न सक्नुहुन्छ, खोला चाहिँ डेन्जर ठुलो रहेछ, सर बगाउँछ जस्तो, टाल नि डेन्जर छ।
भएर जाने छिटो होला।
जाम जाम अहिले आएर यसो फोटोसोटो हानौँला यहाँ होइन। अहिले चाहिँ जाम सकेसम्म छिटो गएर यसो डुब्ने काम गरौँ। अनि कताबाट जाने त हेर नि, सब फोहोरै फोहोर छ,
यहाँ हेऱ्यो होला,
बाटो त खत्तम रहेछ। अनि साधन चाहिँ पर राखेर आइएछ। अनि देख्न सक्नुहुन्छ सबले धान लगाइसकेछन् है। अब असार 15 त गइसक्यो, धान नलाउने कुरै हुन्न। झर्ने ठाउँ छ कि नै
भन्दा पनि हुन्छ।
यहाँ त छ कि नै हेरौँ के अरे छैन। अब हाम फाल्न बाहेक विकल्प। ए त्यही डुब्ने नि मजाले, बुढो डराएर डराए जस्तो छ सोल्टी राजा। अब जेठानजी डराए जस्तो छ, केही छैन, मैले बचाइहाल्छु।
छ नि त यार, यत्रो जुत्ता खोल्नु पर्यो नि,
अब जुत्ता त खोल्नै पर्ने भयो नि कि ऊ रेमा त त्यहाँबाट जाने हो।
छिटो आयो भने होइन, आखिर खोल्नै पर्छ के। उता हिलो छ यार, जुत्ता किन डुबाउनु पर्ने यार।
त्यही त नि यार, गाली गर्ने हो कि नि फेरि यता धानबारी धानबारी गयो भनेर।
भन्न यहाँ साइडमा जाने कि साँच्चै धेरै छैन यार यो त। अरे खानेपानीको अरे कता हो खानेपानी यार, यो फुल हो नि।
जुत्ता त खोल्न पर्यो, म कपडा त उतै खोल्ने नि, कहाँ यहाँ खोल्छ बाटो अरे खेत कुना कुना जाने हो।
खानेपानी छ अरे कता हो, बरु छिटो जाऊँ।
जाम।
उतादेखि जाने कि यतादेखि? उतादेखि जाऊँ है, यतादेखि उयो छ यार।
हिलो छ।
म पनि चप्पल खोल्छु है, यो चप्पल त काम हुन्न।
ऊ त्यो आली आली जाम न बरु नि, त्यहाँ आलीमा केही पेन हाल जाम।
यो आलि आलि उता गएर
अँ यताबाट ठ्याक्कै जुत्ता नखोले भने जान्छ किन फेरि तल पनि खोल्न पर्छ होइन।
खोल्न पर्छ नि।
जसरी सर्प ननिक्लोस् त्यही हो। यस्तो घाममा त यता ठुल्ठुला सर्प निक्लिन्छ नि सर, फेरि
गाउँतिर मतलब भन्नु है,
गाउँतिर खासै मतलब हुन्न यार,
गाउँमा त मलाई त डरै लागेन सर्प कता निस्किने भए पो।
हाम्रोतिर निक्लिन्छ तर गाउँतिर फेरि टोक्ने डर हुन्छ यतातिरको खासै। अब देख्न सक्नुहुन्छ हामी यस्तै फिट बारी बारी आइयो, धान लगाइसके रहेछन्। अब यसो खोलामा गएर एकछिन डुबौँ होइन।
यता फर्काने कि भएन, यता फर्काएको भएन कि तिमी आफैले फर्काएको।
यहाँ जुत्ता समाएको भएर फेरि जुत्ता समाएको भएर अलिक झ्याउ भयो जुत्ता चाहिँ।
अहिले के गीत रे राईमा जाने गाउँ छोड्यो
ए यार उता गएर त्यहाँ परबाट जाने होला। यहाँ फेरि भुङ खजिया रहेछ त है।
भात तल लग्ला फेरि सिधै यता होइन उति जान्छ।
ए झर्ने ठाउँ रहेछ यहीँ।
छिटो जाउँ
जुत्ता नखोल्न पनि एकछिन तातोले पोल्ला जस्तो छ त।
केटाहरू बिराउँछ यार यस्तो।
ए म डरियो यार, हामी होइन हाम सम्हालिङ्गे
यता फेरि अर्को सामान तर बगाउने खोलामा डुबाउनु डुबाउनु
थाक्यो कि बगाउने खोलामा डुबाउन त्यो भुमरी पर्ने पनि नजाने हो नि त, चाल्न नजानेपछि को आ रहेछ होइन। उसले नि हिँडे जस्तो छ केही माछा मानी जस्तो रहेछ अरे यार। फेरि ठुलो माछा खुट्टा समाएर छोड्दै नछोड्ला। आहा आनन्द आउँछ त खुट्टा यत्तिकै डुबाउँदा नै। ल मजा आउने भयो गाई चाहिँ। फाइनल्ली आइयो अब टालको बिचमा। यो डेन्जर बगाउँछ के त यसले त यार,
जान्छ होला।
बगाउँछ कि यसले,
यो सक्यो यार,
डर्रो हेर्नु त, यस्तो त सुर्रै लान्छ अरे।
हातै खेल्यो कि
लगेर बारमा लगेर कोच जानु झन् यार।
यहाँ छेउछेउ खेल्ने अनि
ओके।
मुटान त सकिन्छ।
मेरो त यही हो।
रेडको
ल गाइज चाहिँ हामी चाहिँ अब पौडी खेल्ने एकछिन। ओइ पाँचमै भेटेँ मैले। भाग्यमानी पाँचमै भेटेँ गाइज चाहिँ। यहीँ रहेछ ठ्याक्क। अब कपडा सपडा खोलौँ अनि त्यसपछि खेल्ने सुरु गर्ने एकछिन। बाँकीहरूले बादमा देखाएँगे गाइज है। चिसो रहेछ गाइज है। म नुहाएर आइसकेँ अनि साथी चाहिँ नुहाउन लाग्यो हन्। अनि हाम्रो जेठान साहब यता रेडी हुँदै हुनुहुन्छ। जेठानै हो नि, जेठानै थान जेठानै हो के हो। अनि म चाहिँ टक्क नुहाएर आइसकेँ अनि उहाँ चाहिँ रेडी हुँदैछ। सर चिसो त बवाल छ होइन, सर र पानी चाहिँ बवाल छ। सबले नुहाउन मर्दी खोलामा आउनु होला। लोकेसन चाहिँ पुल। त्यो नगर्नु, गरौँ भयो भने झन् उस हुन्छ के, घाम लागेको छैन के टेन्सनहरू होला। चुला कपडा लगाएर पो पौडी खेल्न चाहनुहुन्छ त यार, खराब हो नि मान्छे तपाईँ त। जेठान साहब भएन। अँ पारी जाऊँ है, ल गाइस हामी चाहिँ अब फेरि खेल्नु पर्यो।
जान्न है।
अहिले बाटमा हामी चाहिँ भर्खर नुहाएर पहाडीबाट वारी गरेर बस्यौँ। अब खाजा खान लागेको है। चाउचाउ अनि पान्डा भुजीहरू लिएर आएको थियौँ। दुईजना यता बसेर खान लाग्छन्। डेन्जर घाम चर्किटो भयो, ठ्याक्क घाम नि बुढ्यो अब। सो अब एकछिन खाजासाजा खाएर फेरि एकछिन नुहाउने हो। पानी चाहिँ चिसो रहेछ, मजा आउने है। एकछिन फेरि नुहाएर अनि त्यसपछि निक्लिनु पर्छ गाइस। ओहो गोप्रो रहेछ।
अस्ति पानी पनि बनाएको
गाइस। ल अब चाहिँ हामी म पनि खाजा खानु पऱ्यो। फेरि दुईजना सक्ला नि यार, म भिडियो बना बनाएको नि दुईटा खाजा चिलीमा हानिदियो भने त टेन्सन हुन्छ।
स्विमिङ पुल मुनि टिकेर
भिडियो भइरहेछ नि फेरि। अफ क्यामेरा भन्नु पर्दैन त्यसो त।
हामी चाहिँ अब नुहाइ धुवाइ सक्यो है, साबुन साबुन नि लगाइयो नुहाइयो। अब चाहिँ खोलाबाट निक्लिनु लागेको। खोला चाहिँ एकदम सफा अनि क्लियर छ है गाइज। अब हामी यति भन्दै यहाँबाट टक्क निक्लेर अब गइन्छ। उता सरले कपडा सपडा लगाउनु लाग्नुभयो अनि भिनाजुले यसो एक दुईवटा फोटोसोटो हानिदिए। अब बडी सोडी भएको मान्छे फोटो त हान्नै पऱ्यो है। अब यति भन्दै हामी यहाँबाट निक्लेको। अनि जे होस् चिसो चिसो मौसम नि ठिकै गरेको, आज खासै गर्मी पनि गरेन। अनि यो बालुवाहरू गिट्टीहरू डेन्जरकै खुट्टा दुख्ने गरी है। सो अब यति भन्दै हामी चाहिँ यहाँबाट निक्लेको गाई चाहिँ। सबैलाई के भन्ने रे, बाई भन्ने होला है।